हामी माउन्टेन कफी, माउन्टेन कफी भनेर भनिराखेका छौँ, तर माउन्टेनमा जाँदा माउन्टेन कफी खान पाइएको छैन, होइन? हिमालमा पदयात्रीहरू किन इन्स्ट्यान्ट कफी पिइरहेका छन्, जबकि नेपालमै विश्वस्तरीय कफी उत्पादन हुन्छ? यहाँनिर मैले नेपाली कफी ट्रेकिङ रुटमा राख्नुपर्छ भन्नुको उद्देश्य त्यो 5-10 लाख जाने एस्प्रेसो मेसिनलाई खच्चडले बोकाएर माइक्रो हाइड्रोले उत्पादन गरेको महँगो बिजुली खर्च गरेर डाँडाको टुप्पामा लगेर एस्प्रेसोबाट कफी बनाउने र त्यस्तो कफी खुवाउनुपर्छ भन्ने मेरो उद्देश्य होइन। यही कुरा पत्ता लगाउनको लागि म केही साता अघि संसारकै उत्कृष्ट मध्येको एउटा पदयात्रा भनेर चिनिया छ जुन पुन हिलको पदयात्रामा गएँ। यसपालिको पदयात्राको ट्रेकिङको मजा लिनुको सँगसँगै मेरो मूल अभिष्ट भनेको इन्स्ट्यान्ट कफीलाई ट्रेकिङ रुटमा कसरी हाम्रो नेपाली कफीले रिप्लेस गर्न सक्छ र त्यहाँका व्यावहारिक कठिनाइहरू के हुन् र त्यसको समाधानको उपायहरू के रहेछन् भन्ने पत्ता लगाउनु थियो। जस्तो 3000 4000 मिटर माथि गएका गोराहरू भन्नुहोस् अथवा नेपाली पर्यटकहरू भन्नुहोस्, त्यहाँसम्म जाने क्षमता भएका, त्यहाँसम्म जाने आर्थिक अवस्था भएका, त्यहाँसम्म जाने जुन आँट राख्ने सोच राख्ने मान्छेहरू त्यहाँ गएर इन्स्ट्यान्ट कफी खाँदाखेरि रमाउलान् र त्यो पक्कै पनि रमाउँदैनन् र नरमाउनु उहाँहरूको बाध्यता हो। अनि इन्स्ट्यान्ट कफी सर्भ गर्नु पनि टी हाउस सञ्चालकहरू, होटल व्यवसायी, होटल सञ्चालकहरूको उहाँहरूको पनि बाध्यता हो, दुइटैको बाध्यता हो। एउटा ट्रायल गर्नु पर्यो भन्ने उद्देश्यले सोच बनाइराखेको थिएँ। घान्द्रुक नजिकै भैँसे खर्क भन्ने एउटा ठाउँमा असाध्यै राम्रो एउटा सानो तर चिटिक्क परेको सफा आरामदायी एउटा होटल भेटियो। त्यहाँ कफी खानको लागि कफी माग्यौँ। अफकोर्स त्यहाँ इन्स्ट्यान्ट कफी नै थियो। अनि मैले उहाँलाई सोधेँ, तपाईँलाई नेपाली कफीको बारेमा थाहा छ? थाहा छैन। थाहा नभए पछाडि मैले उहाँको र होटल सञ्चालक जो दिदी हुनुहुन्थ्यो उहाँको अनुमति लिएर मैले कफी लिएर आएको छु, म कफी बनाउँछु अनि तपाईँहरूलाई पनि खुवाउँछु, तपाईँहरू हेर्नुहुन्छ हेर्नुहोस् है मैले बनाएको कफी भनेर उहाँहरूलाई मैले इन्भाइट गरेँ। मेरो उद्देश्य भनेको त्यहाँ व्यावहारिक कठिनाइ के रहेछ त भन्ने थाहा पाउने मेरो मूल उद्देश्य त्यो थियो। कफी बनाउँदै जाँदा उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो त्यसमा र उहाँहरूलाई मैले असाध्यै सरल तरिकाले एरोप्रेसको प्रयोग गरी नेपाली कफी कसरी बनाउन सकिन्छ भनेर सिकाएँ। र के पनि अर्को गरेँ भने बहिनी जोनिसालाई ल भोलि तपाईँलाई बिहान म यसको राम्रो तरिकाले फेरि सिकाउँछु, तपाईँ आफै बनाउनुहोस् है, म तपाईँको भिडियो पनि बनाउँछु भने उहाँको अनुमति मागेँ। उहाँले हुन्छ भन्नुभयो र भोलि बिहान हामीले बहिनीलाई मैले सरसर्ती एकचोटि भनिदिएँ र उहाँले कफी बनाउनु भयो। उहाँले यति सजिलो तरिकाले उहाँले बनाउनु भयो र मुख्य के चाहियो, तातो पानी चाहियो र इन्फर्मेसन चाहियो, नलेज चाहियो, त्यति मात्रै चाहियो, अरू केही पनि खास चाहिएको होइन। र उहाँले यति राम्रोसँग एक्जिक्युट गर्नुभयो, खुसी हुनुभयो। अनफर्चुनेटली उहाँले कफी खानु भएन, उहाँलाई कफी त्यति मिठो लाग्ने रहेछ, तर उहाँले त्यसरी राम्रोसँग बनाउनु भयो। यदि हामीले सामान्य जानकारी दिने हो र यो बारेमा कफीको प्रवर्धनको लागि बिरुवाहरूमा अनुदान भनेका छौँ, बिरुवाहरू कसरी रोप्ने तालिम दिने भनेर भनेका छौँ, र यो खासमा ट्रेकिङ रुटमा चाहिँ कसरी कफी बनाउन सकिन्छ त हाम्रो मौलिक तरिकाले भनेर न कुनै सङ्घ संस्थाहरूले सञ्चालन गरेका छन् होला, न अरू व्यक्ति अथवा अथोरिटी कसैले गरेका छैन जस्तो लाग्छ है। त्यसैले यदि त्यसमा सोच्ने हो र त्यसमा अलिकति मात्रै पनि थोरै एरोप्रेसको प्रयोग गरेर, मोकापटको प्रयोग गरेर, फ्रेन्च प्रेसको प्रयोग गरेर, पोरोभर कफीको प्रयोग गरेर हामीले नेपालमा कफी बनाउन सकिन्छ, विदेशी स्ट्यान्डर्डमै हामीले कफी खुवाउन सकिन्छ भन्ने जानकारी दिने हो र त्यो सम्बन्धी एउटा दुईवटा तालिम पाइलटिङ गर्न तालिम यदि सञ्चालन गर्ने हो भने साँच्चै नै सिग्निफिकेन्ट इम्प्याक्ट पार्न सकिन्छ कि ट्रेकिङ रुटमा भन्ने मलाई लाग्छ। अब त्यसो गर्दाखेरि नेपाली टुरिस्टले नेपाली टेस्ट चाख्न पाउने भए पहिलो कुरो, नेपाली कफी किसानहरू लाभान्वित हुने भए, सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाली कफीले आफ्नो आइडेन्टिटी स्ट्रङ बनाउन सक्ने भयो, हेर्नुहोस् है। र अर्को चाहिँ होटल व्यवसायीहरू जो छ ट्रेकिङ रुटमा होटल चलाइराख्नु भएको, टी हाउस चलाउनु भएको, उहाँहरूको भ्यालु एडिसन हुने भयो। खालि आवश्यकता के हो भने स्मार्ट सल्युसन चाहिएको छ कि हामीलाई उत्पादन अत्यन्त आवश्यक छ, तर त्यो सँगसँगै हामी नेपाल त पर्यटकीय सम्भावना भएको मुलुक, पर्यटन र कफी त जहिले पनि संसारभरि जहाँ पनि जोडिएको छ नि, यदि कफीलाई पनि यो ट्रेकिङ रुटमा हामीले प्रवर्धन गर्न सक्यो भने मलाई लाग्छ फास्टर पेसमा हामीले कफीको ग्लोबल आइडेन्टिटी बनाउनको लागि हामी सक्षम हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसैले एकचोटि परिकल्पना गरौँ त, कुनै मान्छेहरूले डाँडाको माउन्टेनको टुप्पामा पुगेर अनि सनराइज हेर्दै नेपाली कफी टेस्ट गर्न पायो भने कस्तो अनुभूत गर्छ होला। त्यसो भएको हुनाले हामी माउन्टेन कफी, माउन्टेन कफी भनिसकेपछि कमसेकम पनि माउन्टेनमा जाँदा माउन्टेन कफी खान जान पाउनु पर्यो, तब न त्यसले चाहिँ एउटा अथेन्टिसिटी, भ्यालिडिटी पाउला नि त, होइन त?